यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
जय मसीह, म जेम्स तामाङ। विशेष गरिकन अहिले एकदमै एउटा भाइरल भएको एउटा भाइरस कोरोना भाइरस, अनि यो कोरोना भाइरसको विषयमा अहिले सायद तपाईँले पनि सुन्नु भएको होला, सायद डराउनु पनि भएको होला। तर यो भाइरसको एउटा मेडिसिन पत्ता लागेको छ अनि त्यो मेडिसिनको विषयमा आज हामी कुरा गर्नेछौँ। अनि यो कुराकानी गर्नको लागि विशेष मसँग प्रशस्त कटनी मण्डलीका पास्टर केशवराज आचार्यज्यू हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। पास्टरज्यू, जय मसीह, स्वागत छ तपाईँलाई।
स्वागत छ, धन्यवाद तपाईँलाई, धेरै धन्यवाद।
धेरै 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 खुसी लाग्यो तपाईँसँग भेट भयो। हामी कुरा गर्नेछौँ पास्टरज्यू, यो कोरोना भाइरसले अहिले धेरै विश्वासीहरूको नै होस उडिरहेको अवस्था छ।
होस उड्यो, होस उड्यो।
लौ कोरोना भाइरस आयो रे, अब मर्ने पो हो कि छिट्टै जाने पो हो कि, केही तपाईँ के भन्नुहुन्छ यो विषयमा?
बाइबलले स्पष्ट बताएको छ होइन, यो कोरोना भाइरस यति भयो कि अब हुडी महामारी सङ्कट त हुने नै हो, यो त के अझै धेरै कोरोना आउँदैछन्, पृथ्वीमा धेरै आउँदैछन्, तर डराउनु पर्ने अवस्था छैन।
हजुर, कोरोना आउँदैछन्। हजुर हजुर,
यदि साँचो विश्वासी हो भने उसको लागि 100% सुरक्षा छ।
आमेन आमेन आमेन
अनि त्यो 100% सुरक्षा बाइबलले हामीलाई दिएको छ। यसोभित्र कोरोना भाइरस पस्न सक्दैन।
आमेन,
हामी यसोभित्र छौँ। एक कलस्सी 3:3 अनुसार हामी यसोभित्र छौँ, त्यो यसोभित्र कोरोना भाइरस पस्न सक्दैन। एक भजन सङ्ग्रह 91 हामी सर्वशक्तिमानको छत्र छारीमुनि छौँ। परमप्रभु हाम्रो लुक्ने ठाउँ हुनुहुन्छ भजन सङ्ग्रह 32:7 है।
हालेलुया। हजुर
त्यसले गर्दाखेरि यो कोरोनालाई चाहिँ डराउनु पर्ने अवस्था छैन।
हजुर,
यसलाई हामीले बाइबलीय तरिकाले सजिलै समाधान गर्न सकिन्छ।
आमेन आमेन।
पहिलो कुरा नडराउने, दोस्रो कुरो अनि वचनअनुसार हामी जिउने।
नडराउने, आमेन। दोस्रो कुरो वचन अनुसार,
जस्तै 91 होइन, अब दाबी गर्ने, घोषणा गर्ने, कोरोनाको विरुद्धमा जीवन र मृत्युको शक्ति हाम्रो जीवनमा छ भने मृत्यु बोल्ने ऊ मरिहाल्छ, टेन्सनै छैन नि।
आमेन आमेन।
शक्ति त्यस्ता कोरोना त सकिहाल्छ नि।
ओके, एउटा वचन हामी पढेर सुनाइदिनुपर्छ होला सायद। पास्टर केशवज्यूले भनेको कुरामा म अलिकति जोड्न चाहन्छु कि हामी डराउनु पर्दैन। जो जति तपाईँले यसुलाई विश्वास गर्नुभएको छ, हो यो अब संसार त अब दिन प्रतिदिन खतरनाक हुँदै गइराखेको छ। बर्ड फ्लू आयो, स्वाइन फ्लू आयो, त्यसपछि इबोला भाइरस आयो, अहिले कोरोना भाइरस आयो, अब अरू धेरै आउँदैछ।
कति आउँछ।
तर म तपाईँलाई के बताउन चाहन्छु भने यदि तपाईँले यसुलाई विश्वास गर्नुभएको छ भने तपाईँ यसुभित्र हुनुहुन्छ। अनि हामी यसुभित्र छौँ भन्नुको मतलब चाहिँ हामी सुरक्षित छौँ। तपाईँ यसुभित्र हुनुहुन्छ भने तपाईँ सुरक्षित हुनुहुन्छ। यो कोरोना भाइरसको मेडिसिन, पहिलो मेडिसिन चाहिँ तपाईँ यसुभित्र हुनुहुन्छ अनि तपाईँ सुरक्षित हुनुहुन्छ। अनि परमेश्वरको वचनमा विशेष गरिकन धेरै ठाउँमा छ, विशेष गरिकन भजन सङ्ग्रह 91 1-16 पदसम्म छ। अनि त्यहाँनिर विशेष गरिकन तपाईँको निम्ति अनि मेरो निम्ति सुरक्षाको प्रतिज्ञा उहाँले दिनुभएको छ। अनि यदि परमेश्वरले हामीलाई सुरक्षाको प्रतिज्ञा दिनुभएको छ भने उहाँले यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। पछि सायद हामी यो खण्ड पढेर सुनाउनु पर्छ होला तपाईँले एकचोटि।
तपाईँले भन्नुभयो परमेश्वरको वचन नै औषधि हो। हितोपदेश 4:22 भन्छ वचन औषधि हो।
हालेलुया, परमेश्वरको वचन औषधि हो। हालेलुया, आमेन।
अनि चार्ल्स क्यापले एकचोटि के भन्नुहुन्छ भने यो वचनको औषधि हो, के समस्या छ त्यही अनुसारको पद खोजेर दिनमा 3 चोटि खाऊ अरे क्या।
हजुर हजुर, यस,
रोग छ दिनमा 3 चोटि वचनहरू घोषणा गर्नु पर्यो, मनन गर्नु पर्यो होइन। अब यो कोरोनाको विरुद्ध चाहिँ पद पत्ता लगाएर कोरोनै नभने पनि होइन, अनि त्यसलाई चाहिँ हामीले खाएको खाए खाएको खाए अथवा वचन खाने, अनि वचनले नै सब थोक गर्छ कि।
हालेलुया। ओके, भजन सङ्ग्रह 91 सहित मैले यहाँ मोबाइलमा बाइबल हेरिरहेको छु, म पढेर सुनाउन चाहन्छु। यहाँनिर यस्तो भन्छ, जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। आमेन।
यसैलाई अर्को एउटा अनुवादले के भन्छ भने you who sit down in the high God's presence spend the night in the shadows of, होइन, सदाई स्याडो।
सदाई स्याडो, वाह वाह वाह,
अब सुन्नुहोस्, प्रभुको उपस्थितिमा जो बस्छ, परमेश्वरको छत्रछारीमा जो बस्छ, उहाँसँग घनिष्ठ सम्बन्ध छ।
जो बस्छ
अनि त्यसलाई 3 पद अनुसार नेपालीमा के छ 3 पद?
निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुडीबाट बचाउनुहुनेछ।
यही हो, घातक रूढी भनेको यही हो, ट्याक्कै त्यही हो।
तपाईँको निम्ति परमेश्वरको वचन के छ भने तपाईँ नडराउनुहोस्, विश्वस्त हुनुहोस्, ढुक्क हुनुहोस् कि उहाँले तपाईँलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउने प्रतिज्ञा दिनुभएको छ। अनि यदि उहाँले प्रतिज्ञा दिनुभएको छ भने उहाँले यो प्रतिज्ञा पुरा गर्नुहुन्छ। तपाईँको सुरक्षाको जिम्मा परमेश्वरको। कुनै पनि भाइरसले हामीलाई छुन सक्दैन।
आमेन। मार्न सक्दैन।
जस्ट विश्वास गर्नुहोस् तपाईँ ख्रिस्टभित्र हुनुहुन्छ भनेर। संसारमै सबैभन्दा सेफेस्ट प्लेस, सुरक्षित स्थान चाहिँ मलाई लाग्छ ख्रिस्टभित्र हुनु।
वाह वाह,
हामी यस्तो चाहिँ जोखिमपूर्ण संसारमा छौँ अहिले, जहाँ पनि जे पनि भइहाल्न सक्छ। दुर्घटनाहरू भयो, भुइँचालो भयो, आक्रमणहरू भयो, विभिन्न हुन सक्छ। तर यदि हामी ख्रिस्ट सेन्टर्ड भएर म ख्रिस्टभित्र छु भन्ने कुरा जानेर विश्वास गरेर यदि हामी जिउँछौँ भने हामी सुरक्षित छौँ। हालेलुया, आमेन।
आमेन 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 आमेन
यसमा अझै अर्को एउटा दुईवटा म तपाईँलाई थप्न चाहन्छु। यहाँनिर के लेखिएको छ भने तल 5 पदमा, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान्, तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। 10 पदमा तपाईँले पढ्नुभयो भने तिम्रो कुनै अनिष्ट हुने छैन। हालेलुया।
आमेन
तिम्रो घरको नजिक कुनै विपत्ति हुने छैन। प्रभु येशूलाई महिमा। हामी सुरक्षित छौँ। आमेन।
आमेन आमेन आमेन। 100% सुरक्षित छौँ। घातक रूढी भनेको होइन। त्यसपछि अर्को के छ शब्द त्यहाँ? निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुन्छ।
सिकारीको पासोबाट।
उहाँले होइन तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ, उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ, उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ।
Yes, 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 hallelujah.
तपाईँलाई थाहा छ कुनै पनि घरको पर्खाल हुन्छ, त्यो पर्खालभित्र जनावरहरू, कुकुरहरू, नचाहिने मान्छेहरू आउन सक्दैन, किनभने त्यहाँ पर्खाल हुन्छ।
Yes,
परमप्रभु येशूभित्र हामी सुरक्षित छौँ। उहाँ हाम्रो पर्खाल हुनुहुन्छ, उहाँको पखेटाले हामीलाई घेर्नुहुन्छ, उहाँले हामीलाई के गर्नुहुन्छ? आशिषित पार्नुहुन्छ, अनिष्ट हुन दिनुहुन्न।
yes,
घातक रूढी भनेको यही हो, कीटाणु फैलिने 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 यस्ता रूढीबाट उहाँले हामीलाई पूर्ण रूपमा छुटकारा दिनुहुन्छ।
बचाउनुहुन्छ।
डराउनु पर्दैन, अनिष्ट हुनेवाला छैन। यदि बाइबलले भन्यो भने भन्यो भन्यो, संसार टलिजान्छ तर वचन टल्दैन। त्यस कारणले हामी विश्वासीको 100% सुरक्षा छ। केही समय डराउनु पर्दैन, तर घोषणा गर्नु पर्यो।
आमेन। यस,
दिमागमा, नसा नसामा, ओठमा, आँखामा, हृदयमा वचन राख्नु पर्यो। मुखले घोषणा गर्नु पर्यो, दिमागले वचन सोच्न पर्यो।
आमेन, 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 हालेलुया।
अफकोर्स कसैलाई छोइहाल्यो भने पनि उसले चाहिँ तुरुन्तै निकाल्न सक्छ आफ्नो शरीरबाट। जसरी आयो त्यसरी निस्कि, एक बाटो आउने चाहिँ मेरा शत्रुहरू सात बाटो भाग्नेछन्।
फेरि हजुर,
त्यो शत्रु चाहिँ मान्छे नभएर त्यो कोरोना भाइरस पनि हुनसक्छ।
आमेन,
त्यसलाई चाहिँ सात बाटो निस्किआउँछ, त मरिजा, तेरो शक्तिलाई निष्क्रिय गर्छु भनेर हामी परमेश्वरको स्वरूपमा बनेका मान्छेले आज्ञा गरेर त्यसलाई सिद्ध्याउन सक्छौँ।
यस।
तर त्यो विश्वास चाहिँ हुन पर्यो क्या, त्यसलाई डराएर चाहिँ काम छैन, घोषणा गर्नु पर्यो।
भनेपछि यसको 1 नम्बर एन्सर चाहिँ हामी येशूभित्र छौँ, 2 नम्बर एन्सर चाहिँ परमेश्वरको वचन छ, 3 नम्बर चाहिँ सायद प्रभु भोजलाई हामीले प्र्याक्टिस गर्नुपर्छ होला। किनभने येशूले कोर्राको चोट खानु भएको छ।
प्रभु भोज पनि हो।
येशूको शरीरको सम्झनामा जब हामी त्यो रोटी लिन्छौँ, त्यसले के डिक्लेयर गर्छ भने हामी स्वस्थ छौँ, येशूले दाम चुकाउनु भएको छ।
आमेन।
आमेन। अनि नेक्स्ट पोइन्ट यहाँनिर म के जोड्न चाहन्छु भने आज धेरै विश्वासीहरूले नै विशेष गरिकन यो कोरोना भाइरस यस्तो उस्तो भनेर सेयर गरिराखेको छ क्या।
कोर्राको चोटले हामी निको भइसक्यौँ।
खासमा हामी चाहिँ त्यो कोरोना भाइरसलाई सेयर गर्नुभन्दा पनि मलाई लाग्छ कि हामीले चाहिँ प्रभुको वचन नै सेयर गर्नुपर्छ होला।
वाह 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 वाह,
किनकि जे सुन्यो त्योबाट विश्वास आउँछ नि त। तपाईँले कोरोना भाइरस सेयर गर्नुभयो एउटा विश्वासीको अर्को मानिसको मनमा त डर पैदा हुन्छ।
100% सुरक्षित।
तपाईँले प्रभुको वचन सेयर गर्नुभयो भने कोरोना भाइरसको विरुद्धमा, तपाईँले कोरोना भाइरसको बारेमा सुन्नुभयो भने हतपत यो कोरोना भाइरसको बारेमा अरूलाई भन्ने होइन। एक नम्बर त्यो कोरोना भाइरसलाई श्राप दिने, दुई नम्बर मानिसहरू कहाँ चाहिँ तपाईँले वचन पुर्याउने कि येशूमा हामी सुरक्षित छौँ, कि येशूले दाम चुकाउनु भएको छ, हामी येशूको सकिएको काममा छौँ। हो, हामी खतरनाक संसारमा छौँ, तर यस खतरनाक संसारमा भएको खतरनाक कुराहरूले हामीलाई छुन सक्दैन। किनकि जसरी जल प्रलय हुँदाखेरि परमेश्वरले नोआलाई जहाजभित्र राखेर बचाउनु भयो, अहिले यो संसार जति खतरनाक होस् परमेश्वरले हामीलाई येशूभित्र राखेर बचाउनुहुन्छ।
वाह, आमेन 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 आमेन।
हालेलुया, आमेन। त्यो कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई कोरोना भाइरस सेयर गर्नु भनेर परमेश्वरले भन्नुभएको छैन, परमेश्वरको वचन सेयर गर्नु भन्नुभएको छ।
सुसमाचार सुसमाचार सुना।
अनि हाम्रो काम भनेको चाहिँ सुसमाचार सुनाउने हो। अनि सुसमाचार भनेको चाहिँ कोरोना भाइरसलाई येशूले निको पार्न सक्नुहुन्छ भनेर सेयर गर्नु, त्यो अधिकार उहाँले दिनुभएको छ।
अनि येशूले मात्र होइन, हामीलाई त्यो अधिकार दिनुभएको छ। त्यसलाई भन्छ, तिमीहरूले जे बाँध्छौ त्यो बाँधिनेछ, जे तिमीहरूले खोल्छौ त्यो खुल्नेछ।
यदि हामी
त्यो भनेको के हो?
अर्को चाहिँ
त्यो भनेको हामीले कोरोनालाई बाँध्यौँ भने त्यो बाँधिन्छ, त्यसको शक्तिलाई निष्क्रिय बनायौँ भने त्यो निष्क्रिय हुन्छ।
यस कोरोनाको शक्तिलाई, श्रापलाई,
किनभने अधिकार पाएको त हामी हो नि।
यस।
अनि एफिसी 1:21 अनुसार सबै शक्ति, सबै अधिकार, सबै राज्य यस युगका मात्र होइन, आउने युगका पनि जति पनि अधिकार, शक्ति, सामर्थ्य, महिमा जति छ नि, त्यो उहाँले चाहिँ ख्रिस्टको शरीरलाई दिनुभएको छ, मण्डलीलाई दिनुभएको छ। त्यस कारण हामीले बाँधे बाँधिन्छ, हामीले खोले खोलिन्छ, हामीले त्यसको शक्तिलाई निष्क्रिय पार्न सकिन्छ।
अर्को चाहिँ यहाँनिर मर्कुस 11:23 एकचोटि हामी डिक्लेयर गर्नुपर्छ होला।
डराउनु पर्ने छैन।
यसो स्वयंले के भन्नुहुन्छ भने, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले शङ्का नगरिकन आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यदि तपाईँले तपाईँको घर वरपर यो प्रकारको कुराहरू सुनिराख्नु भएको छ भने तपाईँले डिक्लेयर गर्न सक्नुहुन्छ फेथमा, यो मेरो घरको नजिक आउने छैन भनेर, यो मेरो गाउँको नजिक आउने छैन भनेर, यो मेरो मानिसहरूलाई यसले छुन सक्ने छैन भनेर। वचन पनि लेखिएको छ भजन सङ्ग्रह 91मा कि तिम्रो कुनै अनिष्ट हुने छैन। अनि मर्कुस 11:23 पद अनुसार हामीले जे भन्यो त्यही हुन्छ। तपाईँले विश्वासलाई मुखबाट डिक्लेयर गर्न सिक्नुहोस्।
येशूको नाम
ओहो मलाई भेटी पो हाल्छ कि, ओहो मलाई लागि पो हाल्छ कि, अह यसोमा म सुरक्षित छु, ओइ कोरोना भाइरस जा यीशुको नाममा।
मरिजा।
हालेलुया, आमेन।
आमेन।
Glory to
त्यस कारण हामीभित्र हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ। येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ।
yes yes yes
त्यो भनेको के हो?
yes
त्यो भनेको हामीलाई त्यो अधिकार दिनुभएको छ। अनि उहाँले भन्नुभयो, जाऊ म तिमीलाई दिन्छु।
yes.
त्यो कारण येशूले हामीलाई सबै अधिकार, शक्ति, सामर्थ्य, वचन, पवित्र आत्मा, रगत, नाउँ दिनुभएको छ, जुन नाउँमा सबले घुँडा टेक्नुपर्छ। अनि त्यही नाउँमा त्यो कोरोनालाई पनि घुँडा टेकाउनुहोस्, घुँडा टेकाएर पठाइदिनुहोस् समुद्र।
समुद्रमा खसाउने
अनि जडैदेखि यसको शक्ति जरैबाट।
जरैदेखि उखेलेर। हालेलुया,
त्यस कारणले डराउनु पर्दैन, साहसी हुनुहोस्, वचन घोषणा गर्नुहोस्, भित्तामा टाँस्नुहोस्, हृदयको पार्टीमा टाँस्नुहोस्, डराउनु पर्दैन। तपाईँ परमेश्वरको आँखाको नानी हो, उहाँको हातको सिप हो, परमेश्वरको स्वरूपमा बनिनु भएको छ। कुनै त्यस्तो तपाईँको जीवनको अल्फा ओमेगा उहाँ हो, त्यो यी बेलाले केही गर्न सक्दैन।
आमेन। वचनले के भन्छ भने भजन सङ्ग्रह 91मै हामीले सुन्छौँ कि यस्तो भयो त्यस्तो भयो, तर त्यो हाम्रो नजिक आउने छैन। तपाईँले सुन्नु भएको होला कोरोना भाइरसले मान्छे बित्यो, कोरोना भाइरसले सखा बनाउँदैछ, तपाईँले सुन्नुहुन्छ। प्रभुलाई धन्यवाद दिनुहोस् कि उहाँले प्रतिज्ञा दिनुभएको छ तपाईँको नजिक चाहिँ यो आउने छैन, तपाईँलाई छुन चाहिँ यसले सक्ने छैन, किनकि तपाईँ ख्रिस्टभित्र हुनुहुन्छ अनि ख्रिस्ट तपाईँभित्र हुनुहुन्छ। तपाईँ परिवर्तन हुनुभएको छ, तपाईँ खास स्पेसल व्यक्ति हुनुहुन्छ। ख्रिस्टले तपाईँलाई यस्तो अभिषेक गर्नुभएको छ कि यो खतरनाक कुराहरूले पनि अब तपाईँको कुनै हानि बिगार गर्न सक्ने छैन, किनकि येशूभित्र तपाईँ अनि म हामी सुरक्षित छौँ।
आमेन, आमेन।
हालेलुया। कतिजनाको अविश्वासको कारणले गर्दाखेरि तपाईँलाई छुएको जस्तो लागेको जस्तो तपाईँलाई लाग्न सक्छ, तैपनि तपाईँको लागि चाहिँ एउटा आशा के छ भने परमेश्वरको वचनको प्रतिज्ञालाई जब तपाईँले समात्नुहुन्छ, मुखबाट घोषणा गर्नुहुन्छ, म तपाईँलाई भन्छु जसरी येशूले त्यो अन्जिरको रुख सुकाउनु भयो, त्यसरी नै त्यो कोरोना भाइरसको शक्तिलाई तपाईँले सुकाउनुहुन्छ, सुकाउन सक्नुहुन्छ।
वाउ,
हालेलुया। प्रभु येशूलाई महिमा।
तपाईँलाई थाहा छ भजन सङ्ग्रह 91:7 भन्छ, 1000 जना तिम्रो नजिक र तिम्रो दाहिने हातमा 10,000 जना, जम्मा 11,000 जना मान्छे मरे पनि त्यो तिम्रो नजिक आउने छैन। यहाँ मेसेज बाइबलले के भन्छ भने झिँगा झैँ यति धेरै माउरी झैँ यति धेरै झिँगा झैँ मानिसहरू यता पनि त्यति धेरै मरेको छ, यता त्यति मरेको छ, तर तिम्रो नजिक त्यो आउने छैन। आएकोले भन्छ तिमीले हेर्ने छौ तर तिमीलाई छुने छैन, तिमीले हेर्ने छौ तर तिमीलाई छुने छैन।
Yes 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 yes, हेर्नेछौ तर त्यसले छुने छैन। यस, ओ ग्लोरी टु
अन्धकारका शक्तिहरूलाई तपाईँले बाँध्नुपर्छ यीशुको नाममा। आमेन।
एक नम्बर।
डराउनुहोस्, यस्ता भाइरससँग डराउने तपाईँ येशू बोकेको मान्छे, स्वर्गमा नाम लेख्ने मान्छे।
आमेन, आमेन। यस यस यस, एक नम्बर।
1000 जना भनेपछि विश्वास गरौँ न हौ। फेसबुकको भित्तामै त्यसको प्रचार छ भने त्यसलाई विश्वास गर्ने, कसको प्रचार भने त्यो कोरोनाको भने यसको त चाहिँ हामी त भजन सङ्ग्रह 91 किन विश्वास नगर्ने?
यस, हजुर, 91।
यसलाई विश्वास गर्नु न, यो विश्वासलाई यो अनि यो वचन त्यो सत्य हो।
एक नम्बर, हामी यसोभित्र छौँ। हाम्रो जुन यो कोरोना भाइरसले फैलाएको यो डरको औषधि, 1 नम्बर हामी येशूभित्र छौँ, 2 नम्बर चाहिँ उहाँको वचन, 3 नम्बर चाहिँ प्रभु भोज। हरेक दिन प्रभु भोज लिने गर्नुहोस् अनि घोषणा गर्नुहोस्, म स्वस्थ छु, म सुरक्षित छु। अनि चौथो नम्बर चाहिँ उहाँको वचनलाई हामी चलाउँ, उहाँको वचनलाई हामी घोषणा गरौँ, उहाँको नामलाई चलाउँ।
उहाँको नामलाई चलाउँ, रगतमा प्रभु भयो।
कहिलेकाहीँ तपाईँलाई डर आयो होला न्युजहरू सुनेर, कहिलेकाहीँ तपाईँलाई भएको जस्तो लाग्यो पनि होला, तर उहाँको वचनलाई चलाऊ। अनि यो सबै कुराहरूबाट तपाईँ सुरक्षित भएर, म फेरि अन्तिममा यो रिपिट गर्न चाहन्छु, हो हामी खतरनाक संसारमा छौँ, विभिन्न न्युजहरू तपाईँले सुन्नुहुन्छ, तर म तपाईँलाई बताउन चाहन्छु यो न्युजहरू भन्दा पनि तपाईँको निम्ति वचनमा के लेखिएको छ त्यो कुरामा विश्वास गरेर हामी जिउनुपर्छ। एउटा विश्वासी चाहिँ देखिएको कुराको आधारमा होइन, हामी चाहिँ लेखिएको कुराको आधारमा हामी जिउँछौँ।
आमेन, आमेन, आमेन,
तपाईँले के देख्नुभयो, हो देख्नुभयो, तर यथार्थमा सत्यता त्यो होइन। तपाईँको विषयमा के लेखिएको छ परमेश्वरको वचनमा, के भनिएको छ परमेश्वरको वचनमा, त्यो सत्य हो। आमेन, त्यो सत्य हो।
आमेन, आमेन।
अनि उहाँको वचनले भन्छ कि तपाईँको कुनै अनिष्ट हुने छैन, तपाईँको घरको नजिक कुनै विपत्ति आउने छैन, तपाईँ सुरक्षित हुनुहुन्छ।
आउने छैन येशूको नाउँमा तपाईँको घरको नजिक कुनै विपत्ति आउने छैन।
येशूको नाममा म तपाईँको लागि प्रार्थना गर्छु।
शाखा राथा ला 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 राखा ला शान्दा इसिरी आन्दोलो बोसे डराएकाहरू, डराएकाहरू बिहिल अरू रोगहरू निको भइजा, निको भइजा, फायर फायर काला शाखा थलाबा सिकोरोलोबा शान्दा रद्द गर्छु, मरिजा, मरिजा।
अहिले जो जति यो भिडियो हेरिराख्नु भएको छ, विशेष यो कोरोना भाइरसबाट, अरू विभिन्न किसिमको खतरनाक कुराहरूबाट, भाइरसहरूबाट, इबोला भाइरसहरूबाट, सबै कुराबाट येशूको नाममा म सुरक्षा बोल्दछु, येशूको नाममा म सुरक्षा बोल्दछु। कोरोना भाइरसलाई येशूको नाममा म श्राप दिन्छु, जरैबाट सुकिजा येशूको नाममा। मण्डली अनि ख्रिस्टका मानिसहरू सुरक्षित छ येशूको नाममा।
आमेन, Amen. You are healed, you are blessed.
God bless you, God bless you.
God bless you, God bless you.
Thank you pastor तपाईँको टाइमको लागि। म आशा गर्छु हाम्रो भ्युवर्सहरू जति पनि यो सुनिराख्नु भएको छ आशिषित हुनुभएको छ। खुसी हुनुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ।
अनि यीशुको जय होस्, तपाईँको भलो होस्। यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब हैन, एकदम सेयर गरेर फैलाउनुहोस्।
आमेन।
यीशुको वचनलाई भाइरस गर्नुहोस्, viral.
Pastor Keshav, thank you so much, thank you so much, thank you so much.
यीशुको जय होस्।
Corona virus जो जसले सेयर गर्नुभएको छ, यो वचन पनि सेयर गर्नुहोस्।
यो पनि सेयर गर्नुहोस्।
हालेलुया। कोरोना भाइरसको औषधि पत्ता लाग्यो भनेर सेयर गर्नुहोस्, ताकि
भजन सङ्ग्रह 91 भन्नुहोस्।
तपाईँले सेयर गर्नुभएको कारणले गर्दाखेरि अरू मानिसहरूले पनि आशा पाओस् क्या।
वाह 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 वाह,
डराएर मान्छे सुत्नै छोडिसक्यो, के के चाहिँ प्रार्थनाको विषय लेखेर के के सेयर गरेर
पोस्ट गर्छ। अस्ति त मलाई कहिले आउँछ अरे इबोलाको, के अरे इबोला होइन, कोरोना कहिले आउला मलाई छुला भने जस्तो आत्तिएर बस्यो भने काठमाडौँतिर मान्छेहरू।
कोरोना। हामी सुरक्षित छौँ येशूमा। येशूलाई महिमा। यो सबै उहाँको कारणले उहाँले जे गर्नुभयो त्यो कारणले गर्दाखेरि हामी सुरक्षित छौँ येशूको नाममा।
यसमा सुरक्षित हुन्छ। Don't worry about anything. Amen, amen, amen. जय मसीह, जय मसीह।
आमेन। जय मसीह।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।